रचना।
मैले वाचन गर्ने कविताको शीर्षक हो स्कुलकी मिस मनमाया। मनमाया मिस, आज छोरालाई गाली नगर्नुहोला। मनमाया मिस, आज छोरालाई गाली नगर्नुहोला। उसले तपाईँले पढाउनु हुने इतिहास विषयको गृहकार्य गरेको छैन, सायद ल्याएको छैन होला कापी पनि। उसले आज घरमा ठुलै आन्दोलन गर्यो र भन्यो, बा मिसलाई इतिहास पढाउनै आउन्न। धुलोको मुस्लोमा जीवन गीत गाइरहेकी मकै पोलेर बेच्ने बुढी आमाको कथा मिसले भन्नु भएन र सुनाउनु भएन कहिल्यै। रत्नपार्कमा बदाम बेच्ने दिदीको कहानी पनि। के बेच्छिन् उनी ग्राहकलाई, के बेच्छिन् उनी ग्राहकलाई बदामकी आँसु, अनि कसले र कहिले पढाइन्छ। टेम्पोको कर्कश आवाजमा जीवन सङ्गीत खोज्ने दोरम्बाबाट झर्नुभएकी काकीको कथा। बा मलाई यिनै कथाहरू जान्ने रहर छ। हुन त यो संसार साँगुरिएको मौसम हो, हुन त यो संसार साँगुरिएको मौसम हो, भन्नुहोला यो हराइरहन्छ फेसबुक र ट्विटरमा, के जान्ला र छोराले। तर बा मलाई लेखाउनु छ श्रमिकहरूको जीवनगाथा। पैसाको आडमा लेखिने कथाभन्दा दर्दनाक तिनै व्यथा हुन्छन् जसले पसिनामै साटेका छन् आफ्ना श्रम र सिप। जीविकोपार्जन गर्नकै लागि काट्दै गर्दा भिरको खर लडेर मरेको बरामु कान्छोको इतिहास कहाँ लेखियो? अँधेरी खोलाको भिरमा अझै छँदैछ उसको कमिजको च्यातिएको टुक्रा। संसार जोगाउन छोरीलाई दाइजो पठाउने चिउरी टिप्दै गर्दा रुखको हाँगा भाँचिएर चेपाङ साइलो मरेको इतिहास कहाँ छ र? बा लेखिनुहुन्न हो भिर मान्छेहरूको कथा, बा लेखिनुहुन्न हो भिर मान्छेहरूको कथा। तपाईँले नै भन्नुभएको हो नि, तपाईँले नै भन्नुभएको हो नि, घुम्दै गर्दा कर्णालीका बस्तीहरू कैयौँ सुत्केरीहरू मरे बिना उपचार, कैयौँ तागाधारी रगत छादेरै कुरिरहेका छन् मृत्युको अन्तिम पला, कैयौँ आमाहरू थलिएका छन् आङ खस्ने रोगले, कैयौँ नानीहरू ग्रसित छन् आजै गानुगोलाको शिकारबाट। बा इतिहास सुगम क्षेत्रको मात्र लेखिनुपर्छ हो, बा इतिहास सुगम क्षेत्रको मात्र लेखिनुपर्छ हो। मनमाया मिस, छोराको यावत प्रश्नहरूले मलाई पनि नराम्ररी गाँजेको छ र त आजैबाट राजीनामा लेख्दैछु मेरो प्रोफेसर जागिरको र इतिहास लेखेर फर्कनेछु जुरेको पहिरोमा पुरिएका माझीहरू र अन्य अन्य। धन्यवाद।